मैले दाइलाई पहिला नि भेटाएको थिएँ यहीँनिर, त्यो के भन्छ, आएर एकदम दिमाग खराब। एक्सक्युज मी, बत्तीसे चौरात्तर है?
3270।
भाँडा माझ्ने ठाउँ कता होला? 2 दशक उमेर बढीमै कपाल झरेर तालु भो, त्यही झकममा छ्यास्स दारी मलाई पनि पालौँ भो। वर्षौँ लाएर कोरिया भाषा पढेको थिएँ, रिजल्ट साला आलु भयो। हाई हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजनालाई। नयाँ एक अर्को भिडियोमा स्वागत छ। आज गाइज बिहान बिहानै मेरो रुममा आएछ एउटा। सो यो सामान चाहिँ दराजबाट मलाई पार्सल गरेको रहेछ भन्ने मैले बिहान मात्रै यो रिसिभ पाएँ होइन, किनकि यो सामान बेलुकै आएको अरे। अनि त्यस पछाडि मेरो हातमा परिसक्यो। यो के हो त, म तपाईँहरूलाई अनबक्स गरेर देखाउँछु। बिहान बिहान के आयो त गाइज यस्तो यो। गाइज म त यो अलि अर्कै टाइपको के पो लाग्यो, के पठाइदियो हो? के हुन् त यी? यो त म्याट हो कि के हो यो? कामकै चिज पठाइदियो रहेछ त्यो, खास के को लागि पठाइदियो? यो लेटर पनि हो कि के हो? गाइज लेटर पनि आएको रहेछ साथमा। हेलो नमस्ते आरआर भ्लग 7 जी, तपाईँको साह्रै ज्यान मोटाएको देखेर मैले एउटा योगा म्याट पठाइदिएको छु, कृपया स्वीकार गर्नुहोला र यो भ्लगमा पनि देखाउनुहोला। योगा पनि गरेर ज्यान घटाउनुहोला ताकि नेक्स्ट म्युजिक भिडियो आउँदा यस्तो भिडियो हल्लिएको देख्न नपाऊँ। वाट? ठिकै छ, यो पनि राम्रो कुरा हो। Thank you so much. अर्को म्युजिक भिडियोमा म भुँडी देखाउँदिनँ, भुँडी नदेखाइ नाच्छु, किनकि तपाईँले यो म्याट पठाइदिनु भएको छ, म्याट, योगा म्याट रे। अब योगा गरौँ न त योगा म्याटमा। सो अब यहाँनिर चाहिँ म्याट ओछ्याइदिउँ। लामै छ त, कति 6 फिटको हो यो। अब यहाँ मजाले योगा हानिन्छ गाइस। तर योगा कसरी गर्छ त, अब भिडियो पनि हेर्नुपर्ने होला। योगा गरिसक्यो हो भने नुहाइ धुवाइ गरेर अफिस लागौँ, किनकि फेरि योगाले खानु पुग्दैन, काम पनि त गर्नु पऱ्यो नि। गाइज म चाहिँ अहिले भने अफिस जाँदैछु होइन, जस्ट अन the way छु। अनि यहाँ मेरो साइडमा को हुनुहुन्छ त, तपाईँहरूलाई इन्ट्रोड्युस गराउन चाहेँ मैले। उहाँ चाहिँ हुनुहुन्छ ग्यास बहादुर, अनि उहाँलाई चाहिँ लिएर आज म जाँदैछु। म चाहिँ अफिस जानुभन्दा पहिला चाहिँ यो ग्यासको सिलिन्डर छ, यो चाहिँ पुऱ्याइदिनु पर्ने छ क्या। हिजो ग्यास सकिएको थियो, मैले बाहिरबाट लिएर आएको थिएँ होइन, अनि मैले चाहिँ साथीकोबाट लिएर आएको। अब यो चाहिँ हिजो साथीको भरि लिएर आएको थिएँ, मिल्दोजुल्दो रहेछ, त्यही भएर यो साथीकोमा पुऱ्याइदिनु लागेको। जब मैले त भन्ने बिर्सेछु होइन। जस्ट म अहिले अन the way छु, जाँदैछु बाटोमा। ग्यास बहादुर यहाँ बस्नु भएको छ। यसलाई म चाहेको भए सिटमै राख्न सक्थेँ, तर यसको व्यवहार अलिक ठिक छैन, सरसफाइ नुहाइ धुवाइ पनि गर्दैन, त्यही भएर यसलाई मैले तल राखिदिएको म्याटमा।
अच्छा।
होइन? खोइ त म आइसकेँ, ढोका खोलिदिनु नि त। आफै झरेर जानु पऱ्यो अब। आफै नआएको होइन। ल आइपुग्यो, अब झार्ने। म चाहिँ भनेदेखि टक्क सामान ग्यासको खाली सिलिन्डर पुऱ्याइदिएँ, त्यस पछाडि म भने निस्किएँ है। यतातिरको रोड चाहिँ बबाल बनाएको यार। अनि एउटा कुरा गाइज चाहिँ अघि बाटोमा आउँदा आउँदै भिडियो बनाउँदै थिएँ म, अनि हाम्रो राज लामिछाने दाइले चाहिँ मलाई देख्नु भएछ होइन, गाडीमा भ्लग बनाउँदै गरेको। अनि के हो भाइ, दायाँ बायाँ नहेर्ने, भिडियो मात्रै बनाउने, गाडीमा बसेर हर्न बजाएको पनि नसुनिदिने भन्नुभयो। सरी दाइ, देखिनँ दाइ हजुरलाई मैले है। दाइले तुरुन्तै कल गरेर भन्दै हुनुहुन्थ्यो मलाई। जस्ट अहिले भने चाहिँ लागौँ अफिसतर्फ। यस्तो स्कुटर कहाँ पाइन्छ भन्दाखेरि चाहिँ हाम्रै बाटोमा पाइन्छ। ओ नो नो नो, स्कुटर त बनाउनु नि यार, धुवाँ हुट्टुट्टु ल्याएर हिँडेको त। Specially thank you so much भन्न चाहन्छु गाइज, मेरो नामको ह्यासट्याग 1000 पुगेको रहेछ युट्युबमा होइन, यसको लागि thank you so much. अनि अहिले चाहिँ खानपिन गरेर म गाडीमै बसिरहेको छु। 655वटा पोस्ट हाल्दा पनि 162 जना फलोवर्स। वा रे इन्स्टाग्राम वा। निश्चल बस्ने दाइ पो आइपुग्यो त, ठ्याक्कै काले दाइ। मैले दाइलाई पहिला नि भेटाएको थिएँ यहीँनिर, त्यो के भन्छ, आएर एकदम दिमाग खराब आउने बेलामा।
एमएसएम भिडियोमा लागिरहेछ हाम्रो कुन चाहिँ होइन?
त्यो ल, all the best, all the best दाइ।
हस्, thank you.
हतार हतारमा केही हिँड्ने बेलामै भेटिदिइरहेको थियो नि त, सो त्यही भएर। जाउँ अब। गाइज, म आएको छु यहाँनिर सङ्घीय संसद भवनभित्र होइन। यहाँनिर कस्तो अनौठो भइदियो भने यहाँ गेटमा अगाडि, यहाँ पर गेटमा मैले बङ्गै पुलिसलाई हानिदिएँ क्या। यो ऐना छ नि जुन, यो त यस्तो भइदियो क्या होइन, यो बङ्गै ऐनामा लाग्यो। खास केस चाहिँ कस्तो भयो भने नि, म चाहिँ अब यो त इलेक्ट्रिक गाडी होइन, यो त यसमा त आवाज आउँदैन नि त, सललल बगेर जान्छ। अनि गेटमा अनि पुलिस सर चाहिँ फन फन यत्तिकै घुमेर बस्नु भएको थियो। अनि गाडी छेउमै पुगेपछि उहाँ स्वाट के आयो जस्तो लागेर भडक्कै घुम्नुभयो होइन।
मैले हानेको भन्दा नि उहाँको चाहिँ यो कुइनोले भडङ्गै लाग्थ्यो क्या, यस्तो तर्स्यो होइन होइन, बिचरा दाइलाई कति दुःख होला है। तर यो भिडियो उहाँसम्म पुग्यो भनेदेखि यदि मैले जानी जानी चाहिँ हाने होइन नि, फेरि मैले मेरो त गाडी अब गेटमा आइसकेको थियो, अब गेटमा त गेट लगाइरहेको थियो, म त स्लो गरेर रोक्नु पऱ्यो नि त त्यहाँ। अब मेरो फोन नम्बरहरू नामहरू त्यहाँ ठेगानाहरू टिप्नुपर्छ, म त स्लो भइहाल्छु। उहाँ चाहिँ यत्तिकै त्यहाँ हुन्छ नि चेकिङको लागि धर्मलिएर बस्नु भएको थियो, म आएको देख्नु भन छ है, गाडी अब आउँछ भने पनि फङ्ग ठोक्यो है, बिचरा दाइलाई दुख्यो होला, सरी भन्न चाहन्छु। त्यति बेला मैले केही पनि भन्नु नामसाम टिपेर आइहालेँ, हतार थियो। अहिले चाहिँ अब तर भिडियोमा किन भने भन्नु होला, जस्ट अब के गर्ने भन्नै पऱ्यो। लुक एट the view यहाँनिर, यहाँभित्रको दाइहरूले देख्नुभयो भनेदेखि ठिक छ, हेर्नुभयो भनेदेखि। गाइज अहिले चाहिँ म अफिसमा आइपुगेको थिएँ, गाडी त फुल अन प्याक भइरहेको छ। अब त्यता प्याकै थियो बिहानैदेखि, त्यता प्याकै हो। यता अब यो निश्चल बस्ने त हाम्रो हिरो डाइरेक्टरको गाडी भइहाल्यो, यता नि एउटाहरू बसिरहेको रहेछ, यता नि बाहिर पनि गाडी नै भनेपछि त आज त अफिस त भरि भराउ भयो त। आज यहाँ रामदाईको गाडी आएकै छैन, अर्को गाडी भनेपछि दुई तिनवटा गाडी आएकै छैन। अब म चाहिँ घुमाएर राख्नु पऱ्यो यहीँनिर, मेरो त फेरि निस्किहाल्ने बेला पनि भइसकिसक्यो। सो गाइज हामी चाहिँ अहिले फाइनली म्युजिक लजी आइपुगेका छौँ र हाम्रो बेलुकाको डिनर आज यहाँ छ। अनि मैले अहिले चाहिँ गणेश दाईको BMW कारमा बसेर भिडियो बनाइरहेको छु। अनि हाम्रो हुनुहुन्छ गणेश दाई, आँखा खायो होला दाईलाई यो मोबाइलको लाइटले गर्दाखेरि। सो भन्दा हामी यहाँ बस्यौँ एकछिन होइन, एकदमै धेरै भिडभाड पनि भइरहेको छ भित्र। अनि हामी चाहिँ अरू अरू चाहिँ जानुभयो, अनि हामी दाइ र म चाहिँ छौँ। अब चाहिँ भने हामी पनि भित्र डिनरको लागि जान्छौँ, के खाने भनेर यहीँ सल्लाह गरेर जानु खानलाई चाहिँ उहाँको चाहिँ अन्कनिन्छौँ हामी। अब मेनु आइपुग्यो, हामी त्यही हेरेर खाने। ल ल ल ल हेरौँ हेरौँ। म मेरो एउटा त फेभरेट पोर्क सेकुवा म त त्यो खाइहाल्छु, अरू हेरी हेरी खाउँला। छान्न थाल्नु मलाई पो दे दाइ छान्नु। ल हेर्नु हेर्नु, म जे खान्छु त्यही खानु है त तपाईँ पनि। ए आइ नै सक्या, खाइ नै सक्या। ल गाइस हाम्रो यो के अरे बामा राइस, त्यहाँबाट यसलाई के भन्छ, बङ्गुर पोर्क के अरे
परार भनेको चाहिँ
यहाँ के
के अरे पोर्क आयो, मेरो यो परार गयो।
Thank you. ल ए यो पनि हो, तिनजनालाई तिनवटा।
तिनवटा तिनवटा यो चाहिँ तिनवटा टिर्कामा तिनजनालाई
रोल अहिलेको। ए यो हाम्रो चिकन रोल। ए ल गाइस हाम्रो चिकन रोल चाहिँ यो रहेछ, यसलाई पनि टेस्ट गरी हेरौँ। सो हामीले चाहिँ सबै फिनिस गराइदियौँ, दाइको अलिकति बाँकी छ, अनि हाम्रो चाहिँ सक्यो। मेरो यहाँ सोडा छ, यो निम्बु पानी। 3274। एक्सक्युज मी, 3274 है। भाँडा माझ्ने ठाउँ कता होला?
हेरे हेरे भइदिएर।
ल खानपिन भयो भएन, यो भएन।
तपाईँ कहाँ छ भनेर सोचिरहेको छु क्या।
गाइज अहिले बज्यो रातिको 10:45 हुन लाग्यो। अनि म चाहिँ फाइनली अहिले चाहिँ रुममा आइसकेँ। अनि आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरेर जरुर भन्नु होला। कसले अन्तिमसम्म हेर्नुभयो त्यसमा पनि पारेर भनिदिनु होला। भेट्छ हामी भोलिको भ्लगमा। Thanks for watching, good night.